ठुलदिदी भनेर बोलाएपछि अनि
मैले त पितृहरू आछन् लिन लौ।
गाजल लगाएको यहाँसम्म हेर्नुहोस् है, गाजल लगाएकोले यहाँ गाजल लगाएर यहाँसम्म, अनि टिको पनि लगाएको।
गाजल
त्यहाँबाट अनि माथिबाट झरेर तल झरेर यसलाई भित्रै, छोरी नि भित्रै, यो पनि भित्रै।
के हो पुनम तर पारे यस्तो भनेर भन्दाखेरि यस्तै हो हजुरबा, यस्तै हो भनियो। अनि त्यहाँ अलिक अगाडि गएपछि भाटबारे पनि थाहा छ कुरा।
सौताने हुनु उनको बाबामा यहाँ बस्ने?
बाबा सौताने।
उनको आमा?
उसको आमा त पहिले गयो।
पहिले
होइन, पहिले होइन, लगभग 2 वर्षदेखि 3 वर्ष भयो होला। 3 वर्ष भयो होला जस्तो लाग्छ मलाई।
अहिले यहाँ बस्ने चाहिँ सौताने बाबा?
अहिले बाउ चाहिँ आफ्नै हो, आमा चाहिँ सौताने।
अस्ति बाउले सोध्यो अरे, टोलाएर बसिरहेको थियो अरे, मैले सुनेको कुरो है। टोलाएर त्यहाँदेखि बसेपछि त निकै टोलाएर बसेको छ, के भएछ तँलाई चाहिँ यो टोलाएको भनेर बुवाले सोद्धाखेरि
अनि झुन्डी भ्याएको थियो अरे। ढोका खोलेको बच्चा पनि 13-12 वर्षको बच्चा है, ढोका खोलेको बच्चा।
झगडा पनि नहुनु होइन, उहाँले गाँजा पनि नखाएको भन्नु, केही पनि नभएको, उहाँको शरीरमा अलिअलि अब त्यो चोटहरू पनि देखिनु भएपछि यहाँ चाहिँ केही कुरा चाहिँ लुकेको भन्ने हामीलाई शङ्का लाग्यो
हो। तर हामीले बुझेसँगको कुरो यिनीहरूको झगडा चाहिँ भएको छैन। उसले अहिले मानसिक चाहिँ बेठिक चाहिँ दुई अस्ति बाउले सोध्यो अरे, टोलाएर बसिरहेको थियो अरे, मैले सुनेको कुरो है। टोलाएर त्यहाँदेखि बसेपछि त निकै टोलाएर बसेको छ, के भएछ तँलाई चाहिँ यो टोलाएको भनेर बुवाले सोद्धाखेरि मैले त पितृहरू आछन् लिन लौ, म
मलाई पनि भन्छ एक दिन
तपाईँलाई पनि भन्थ्यो?
कसरी कहिले भन्दा आजभन्दा त्यस्तै 10-15 दिन करिब भयो होला है।
जाने भनेर भने
कपाल काटेर भन्नुभयो मलाई, म त दिन्न भन्छु, मेरो कपाल लामो हो।
अहिले पाउनु है त।
अनि के भयो भने ऊ झऱ्यो हेर्नुहोस् है, गाजल लगाएको यहाँसम्म हेर्नुहोस् है, गाजल लगाएकोले यहाँ गाजल लगाएर यहाँसम्म, अनि टिको पनि लगाएको, अनि यहाँ पनि टिको लगाएको छ।
गाजल
अनि चप्पल उसको सही छन्, प्यान्ट पनि सही छ, ज्याकेट लगाएको, पछाडिको भाग चाहिँ लगभग यति यहाँदेखि लिएर यति भाग यति हुँदैन हजुर त भयो होला होइन, त्यस्तो भएको। ए मैले त्यसलाई भने के अरे पुनम
गाजल चाहिँ किन लगाएर छन्
खै किन खै हेर्नु। अनि त्यहाँदेखि मैले के भने उसलाई के हो पुनम तर पारे यस्तो भनेर भन्दाखेरि यस्तै हो हजुरबा, यस्तै हो भनियो।
कस्तो भएछ कि अलिक बिना मेसो
अनि त्यहाँ अलिक अगाडि गएपछि भाटबारे पनि थाहा छ कुरा। अनि यो के हो भने यो मान्छे फुस्कियो क्या भने मैले भने के भाटदाजु तँ ठिकसँग रह है बाबु, यो गाँजा साँजा खानेकुरा नखाइ तैँले भने मैले।
त्यो गाँजा खाएको बेलामा लाउने हो कि त्यसो अरू बेला पनि लाउने?
होइन, अरू बेला रात देखिनँ बाबु, त्यही दिन देखेको मैले।
त्यही
आजभन्दा 15-20 दिन पहिला करिब भयो
कि भनेन
गाँजा पनि त्यस्तरी खाँदै
जाँदाखेरि तिनजना गयो नि त, छोरी अब तिमी दुईजना गयो गाउँमा जाँदा मर्ने भन्यो, मर्ने भन्यो, त्यो बेला भनेको भनेन उसले।
गाउँमा
बाटा त्यो के भन्नु भन, बाटा कोही त बात भयो होला नि त बाटा।
बाटामा त भन्नु भएन। अनि
घर पुगेपछि मर्ने भन्यो होइन।
चाहिँ भन्नु
अनि मर्ने भन्दा तिमीले के भन्यौ त?
भो मर्न हुन्न, म त तपाईँ नि नमर्नु, म पनि मर्दिनँ, कोही पनि मर्ने होइन
भनेर तिमीले भन्यौ होइन।
यहाँबाट गएपछि गाई चराउन बाबाले भन्नुहुन्थ्यो अरे, गाई चराउन आज नजाऊ, तिमीहरू नजाऊ, म जान्छु भन्नुभएको थियो अरे। अनि बाउले त्यसो भन्दाखेरि अनि यिनीहरूले भने अरे, बाउ छोराले भन्यो अरे, बाबा म जाने हो गाई चराउन त, म र बुहारी नानी जाने हो भनेर तिनजना जानुभयो अरे। अनि तिनजना जाँदाखेरि बाटो जानुभयो अरे, जुम्रा हेरेर बस्नुभयो अरे, बाटो जुम्रा हेरेर बस्यो अरे एकछिन। त्यहाँबाट फेरि ल यहाँ माथितिर माया दिदीको छोरीलाई ल हामी त गाममा जान्छौँ, भाडा लिन, ल गाई हेर है भनेर छोडेर जानुभयो अरे। त्यहाँबाट अनि जाँदा जाँदै अनि दिदीलाई बोलाउनु भयो अरे, कहिल्यै त्यो दिदीलाई दिदी भनेर नबोलाउने मान्छेलाई अनि ठुल दिदी ठुल दिदी भनेर बोलाएपछि अनि दिदीले है भन्नुभयो अरे। अनि त्यसो भनेपछि अनि के गर्नुभयो दिदी भन्दाखेरि म त पानी भर्न आएको बाबु भनेर दिदीले भन्नुभयो अरे। त्यहाँबाट अनि दिदीले भनेपछि अनि यिनीहरूले ढोका खोलेर भित्र पसे अरे। अनि भित्र पसेपछि अनि ल बुढी तिमीले भाँडा निकाला, यसले भनेको कुरा है, हिजो म पनि साथमा थिइनँ तर उसले भनेको कुरा, अनि के अरे भाँडा निकाला बुढी तिमीले भाँडा निकाला भनेर उसले भनेपछि अनि यसले भाँडा निकाल्न लाग्यो अरे।
दिदीको अमाजुको थाल नलैजाऊँ बुढो, अनि हाम्रो भाँडा मात्रै लाने, मम्मीले मसलाहरू छैन भनेर भन्नुभएको थियो भनेर यसले भनेर अनि यसले चाहिँ भाँडासाँडा निकाल्न लाइछ, उसले
होइन, भाँडा राख्न लगाएको हो।
यसले भाँडा राख्न लाइछ। त्यहाँबाट अनि उसले चाहिँ के अरे अब माथि पासो बनाइ भ्याएछ, अब उसलाई नि थाहा भएन त्यहाँबाट अनि माथिबाट झरेर तल झरेर यसलाई भित्रै, छोरी नि भित्रै, यो पनि भित्रै, अनि माथिबाट झरेर बाहिर निस्केर चाबी लाएर दलानमा उक्लेछ।
पासो बनाएको थियो। हो ठिक एकदम त्यो कुरो।
खाँबा हिजो देखेको यही खाँबाबाट उक्लेको हो भनेर खाँबा पनि देखाएको थियो माथिको घर। त्यहाँबाट अनि त्यो खाँबाबाट उक्लेर अनि यो भाग चाहिँ भनेर त होला नि, अब लेख्न पनि हुर्राइदिएछ, लेख्न पनि तेर्सो परेको। त्यहाँबाट अनि त्यो के अरे अनि माथि पनि गइसकेपछि गजबार हालेछ अरे माथि पनि। अनि गजबार हालेपछि यसले चाहिँ किन हाल्नुभएको गजबार भनेर भन्दाखेरि हामी त मर्न हालेको हो, ल आइज मर्न, हामी त मर्ने हो भनेर के अरे भन्दाखेरि यसले त म त मर्दिनँ, के अरे किन मर्ने, तपाईँ पनि नमर्नु म पनि मर्दिनँ भनेर ऊ चाहिँ गजबार खोलेर छिटछिटो बाहिर निस्किछ। अनि बाहिर निस्केर फुपूलाई बोलाउन गएर अनि फुपू आएर ढोका खोल्दाखेरि झुन्डी भ्याएको थियो अरे। अनि झुन्डी भ्याएको थियो अरे। ढोका खोलेको बच्चा पनि 13-12 वर्षको बच्चा छ है, ढोका खोलेको बच्चा।
फुपूले होइन,
यसले चाबी दिएर त्यो ढोका खोलेको बच्चा 12 वर्षको छ। अनि त्यो बच्चाले ढोका खोलेर अनि हेर्दाखेरि झुन्डिएको देखेछ। अनि त्यो बच्चा चाहिँ अबे
उही डरायो होला बिचरा।
दाइ त नानी त झुन्डिनु भएछ, अनि के अरे यहाँ त भनेर त्यो यत्रो बच्चाले भन्दाखेरि अनि के अरे दिदी आउनु भएछ पछि। अनि दिदी आएपछि यसले भनिछ, दिदी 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 भाइ त झुन्डिन्छु भन्नुभयो, आउनु न आउनु न आउनु न भनेर यो बोलाउँदै जाँदाखेरि अनि दिदी आउनुभएछ। के भन्छ यसले भन्दै आउँदाखेरि त्यहाँबाट अनि दिदीले अनि आएर झ्वास्स हेर्दाखेरि अनि दिदी पनि अबै भन्नुभएछ अरे। अनि यस्तो भएछ भनेर ऊ चाहिँ त्यहाँ एउटा ऊ हुनुहुन्छ कि एउटा वाडाको राख्ने अध्यक्ष जस्तै मान्छे हुनुहुन्छ कि त्यहाँ उसको घरसँग अनि पुगिछ अरे आत्तिएर दकुरेर। अनि माथिबाट त्यो गजबार लाएपछि चाहिँ के अरे ऊ चाहिँ आत्तिएर छोरीको त के माया, आफ्नो ज्यानको पनि माया नमानिकन त्यो दलानबाट हाम फाल्दाखेरि चुरा नि फुटेछ कि।
अल्कै छ नि डर, उतो भन्दा नि अर्कै छ डर।
अनि चुरा नि फुटेछ। अब ऊ आत्तिएको सुरुमा झुन्डिएको नि देखिन होला। अनि पछि ढोका खोलेर हेर्दाखेरि अब ऊ चाहिँ हामी गएपछि सबैले देखियो। अनि के अरे सरहरू, पुलिस सरहरू गएर
किन होला त यस्तो यो गरेको चाहिँ किन होला?
अब किन हो भन्ने कुरो त हामीलाई पनि थाहा छैन सर। अब पहिला त ठटाङ ठुटुङ बुढाबुढीको भइरहन्थ्यो भनेर अब माथि के अरे माथि हो, उनीहरू बस्ने माथि हो, हामी बस्ने तल हो, ठटाङ ठुटुङ भइरहन्छ भनेर भन्ने कुरा चाहिँ सुनिन्थ्यो। अनि के अरे गाली गरिरहन्थ्यो भन्ने कुरा सुनिन्थ्यो। अहिले त गाली गरेको नि थिएन सर, यहीँ 15 दिन जति भयो यहीँ बसेको है। अनि त्यही टोलाउने अनि के अरे एक टोल लाएर बस्ने, मलाई त पिर्ती आउनु भए, मलाई त पिर्ती आउनु भए भनेको
पितृ।
पितृ पितृ।
पितृ आउनु भए, मलाई पितृले बोलाउनु भए, के अरे मलाई त यस्तो भए, मेरो गोरु मऱ्यो, मेरो गोरु किन मऱ्यो, अनि कसले मार्यो भनेर अनि त्यसो भन्नुभयो है। भन्दै अनि कामिरहनुहुन्थ्यो नारा लिएर, अनि कामिरहनुहुन्थ्यो। त्यहाँबाट अनि हिजो बिहान पनि त्यो बालखा मैले स्याहारेर बाउ आमा गए मकै छर्न, अनि हजुरबाउ हजुरआमा नि यता के के गरेथे, मैले त्यो बाख्रा खोर बाँधेको अनि म लडेको, आमा लड्नुभयो आमा लड्नुभयो भन्दै हाँसेर बसेको त्यो नानी। अनि बेलुका दिउँसो त्यस्तो भयो भन्दाखेरि म आफै गएँ। म आफै जाँदाखेरि तैँले किन दिएको नानीलाई, किन दिएको भनेर यसलाई झम्टेर अनि म पनि रोएँ। अनि ए दिदी मैले दिएको होइन, आफै लानुभएको हो भनेर यसले भन्यो। अनि यसले भनेपछि सबै थोक अब त्यहाँ भनेको जति त्यति नै हो। त्यहाँबाट अनि मलाई पनि थाहा छैन। धन्यवाद।
अनि चाहिँ तिमीले भित्र लगेको त थाहा छैन त, चाहिँ बाहिर चाबी भित्र हुलेर बाहिरदेखि ढोका चाबी लगाएको हो कि होइन?
हो, आफैले लाउनु भयो।
हो आफैले त नि। अनि ऊ चाहिँ बाहिरको खाँबादेखि चढेर माथि दलानमा गएको हो।
अँ
तिमी चाहिँ नि भित्र चाहिँ नि बच्चा ल्याएर आफू झुन्डिने ती पासा देखिनौ? देखिनौ?
कति बेला गाँठो
तिमीले चाहिँ नि भाग्न सफल चाहिँ नि कसरी भयौ त? त्यहाँ जुन माथि कहाँनिर हाम फाल्यौ तिमीले चाहिँ माथि दलानदेखि?
फुपूको घर कहाँ हो?
दलान बाहिर हाम फालेमा।
तपाईँको फुपूको घर कहाँ हो?
घरभन्दा
घरमा घटेभन्दा माथि।
ए
तिमी सफल कसरी भयौ त्यहाँनिर चाहिँ?
कसरी भागेर तल
तल कसरी झर्यौ तिमी?
दलानबाट तल खस्यो, म थाहा नै पाइनँ क्या।
ए हाम फालेको थाहै पाइन तिमीलाई, मर्न तान्यो होला होइन?
तान्यो कि बोलाए मात्रै?
बोलाउनु भएको
हो। म तिमी मर्दिने भनेर हाम फाल्यौ।
ले छोरी र म
अनि तिमीलाई चाहिँ त्यो त्यो छोरीको माया लागेन तिमीलाई?
अनि तिमीलाई के भन्नु?
भन्नु न, जब यस्तो अवस्थामा थियो त त्यो छोरी चाहिँ छोरीलाई तिमी त्यहाँ छोड्ने अनि आफू हाम फाल्ने, छोरीको माया लागेन?
त आइज मर्ने भन्नुभयो। अनि त्यहाँबाट के गर्नुभयो क्या तपाईँले यस्तो? नाइ म मर्दिनँ, कोही पनि मरेन भनेर भने। अनि त्यसपछि रुँदै भने। अनि त्यसपछि के अरे आइज मर भन्नुभयो। अनि त्यसपछि
हल्ला त खास गरी सँगै मिलेर पासो चाहिँ बनाएको अरे, अनि तपाईँ पछि भाग्नु गएको अरे भन्ने नि छ नि त।
होइन होइन,
होइन त? त्यही त भन्ने नि त, त्यही भएर त वहीँ सोधियो।
एकदम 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 कुरा
होइन।
अनि मर भन्दाखेरि अनि त्यहाँदेखि छोरीलाई लिएर मर्छु भने कि छोरी लैजा भने कि
त एक्लै बस छोरी र म
मरेँ भन्यो अरे भने होइन? बाहिर आएपछि तिमी बाहिर निक्लिएपछि
यसले मर्दिन।
तपाईँलाई साँचो हो कि चाबी के फाल्नु भएको थियो अरे? ल अब ढोका खोल्यो कि के भन्छ, आँगनमा चाबी फाल्नु भएको थियो अरे भन्ने सुनेको छु।
थाहा पाऊ चाबी
भर्याङ पनि ढलाइदिनु भयो भन्ने सुनेको छु, के हो त्यो?
उहाँले नै ढलाउनु भयो।
के भन्छ अरे, माथि बोलाएर तपाईँले माथि बोलाएर त्यो भर्याङ ढलाइदिनु भयो?
उहाँले नै ढलाउनु भयो।
ढोका नि लाउनु भएको थियो बाहिरबाट कि भित्रबाट?
बाहिरबाट लगाएको थियो माथि।
अनि उहाँ चाहिँ दलिनबाट चढ्नु भयो?
दलान बाहिर।
अनि तपाईँ चाहिँ कसरी जानुभयो त्यो भित्र? तपाईँलाई भित्र राखेर बाहिर
पहिले लगेको नि
ढोका लाए,
उहाँ
त्यसरी चढिन्जेल तपाईँले केही सोच्नु भएन के गर्न खोजेको होला यो मान्छेले भनेर? त्यो रसी ससी बाँधेको केही देख्नु भएन?
अँ देखिनँ कि म त, म आत्तिएर
पिट्ने उसलाई त्यहाँ त्यसमा भयो कि
पिट्नलाई नै हो भन्ने भयो कि ढोका लाउनु
हो भने मलाई यतिखेर पिट्नलाई नै आत्ति अनि।